सँगैको साथी आज नेपालको राष्ट्रपति हुनुहुन्छ, तपाईँ घरमा एक्लै बस्नुभएको छ, कहिले कहिले टिभी हेरेर मोबाइल चलाएर समय बिताउनु भएको छ, कस्तो लाग्छ नि भा?
बिहान 4 बजे उठेर बेसी झर्नु पर्थ्यो धान बोक्ने सिजनमा। अब 3 खेप धान लाने भन्ने चलन हुन्थ्यो। अब हामीहरूको त त्यहाँ हारेको हारे नै आउँथे, लान्थे। त्यो एक छाक खाना दिएपछि धान सान बोक्ने चलन गर्दै गर्दै अब त्यो अहिले भइ हराइसक्यो सबै। राजनीतिमा यसो अब त्यो मेरो साथी भनेको रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति।
अहिलेका राष्ट्रपति।
विश्वेश्वर प्रसाद कोइरालाको आत्मकथा भन्ने एउटा चाहिँ सानो बुकले किताबै जस्तो छ। त्यो किताब मैले पढ्दाखेरि र उनले त्यहाँ जीवनमा भएका त्यो चाहिँ पञ्चायतकालमा चाहिँ राणाकालमा तिनीहरूले ल्याएर चाहिँ त्यो उसमा इन्डियाबाट आउँदाखेरि यहाँ पक्रिएर ल्याएर चाहिँ सिंहदरबारभित्र चाहिँ राखेर दुःख दिएको देख्दाखेरि यो चाहिँ अत्याचारी सरकारै रहेछ, यसको विरुद्धमा जानुपर्छ भन्ने जस्तो चाहिँ स्वत आफ्नो मन भएपछि अलि बल्ल राजनीतितिर अलिकति चासो दिन लागेको हो।
अनि अहिले आएका नयाँ नयाँ टाउकाहरू चाहिँ के खान् नि?
यी त नयाँ नयाँ टाउको बाढीको भेल हो, यी स्थायी भएर बाँचिराख्न गाह्रै पर्छ। उग्र भएर आउनेहरू उग्रै भएर जान्छन्, यिनीहरूको त्यति चाहिँ स्थायी भएर यिनीहरूले देश विकास गर्छन् त छैन। बालन त ठिकै छ, चार्जमा आउन योग्य मान्छे हो, अब चाहिँ त्यसले कामै गरेको छ होला, तर यो ओलीले चाहिँ बढ्न दिएको छैन भन्छन् के अरे। तर अर्को त भारे भरे हो नि त्यो एउटा चाहिँ माटो साटो खनेर चाहिँ हर्क तामाङ चाहिँ त्यहाँ चाहिँ उग्र गरेर बस्छ भन्छन्, त्यसको के हैसियत छ खोइ र। फेरि 48 वर्षमा बिहे गरेको, यो 48 वर्षमा बिहे गरेको के हो नि त।
ए, अहिलेको आमा चाहिँ सेकेन्ड आमा पछि बिहा गर्नुभएको। तपाईँ 48 वर्ष हुँदा कति वर्षको लागि गर्नुभएको थियो?
कोही 18-20 वर्ष कति थिए।
ए
अहिले त खतमै बनायो नि त राजनीति त। अब हे सुन्दा पनि घिनलाग्दो बनाइसके, तर राजनीति त्यस्तो हुन्छ भनेर हामीले राजनीति चाहिँ सुरु गरेका होइन। अब हामीहरू त पहिल्यैदेखि नै राजनीतिमै लाग्या भन्ने भयो, विद्यार्थीकालदेखि नै। अब यस्तो अब खासै बिपीको चाहिँ सिद्धान्तमा प्रेरित भएर चाहिँ हामी राजनीतिमा लाग्या भन्नुपर्छ।
हजुर।
अब त्यो बिपीको नीति र अहिलेका काङ्ग्रेसहरूको चाहिँ काम गराइमा आनन्द तानको फरक पऱ्यो। अब गएर माओवादीसँग घुँडा टेक्ने, एमालेसँग घुँडा टेकेर चाहिँ उनीहरू खालि कुर्सीको मात्रै चाहिँ हिसाब किताब गर्ने भयो, आफ्नो सिद्धान्त नेताहरूको चाहिँ मर्यादाले सबै फालिसक्यो के अरे।
यसरी फालेको देख्दा तपाईँ जस्तो पुरानो राजनीतिज्ञ अनि पुरानो मान्छे, पाको मान्छेको मन कस्तो हुन्छ नि?
मन खिन्न हुन्छ, त्यही भन्छौँ हामी। उहाँलाई राष्ट्रपति बनेको मलाई त्यति चित्त बुझाएको छैन। अब त्यो के भनेदेखि अब यहाँ अहिलेको धार अनुसार शेरबहादुर र रामचन्द्र दुईवटा धार थियो काङ्ग्रेसको उसमा क्या मुख्य जड। जनताले धेरै रामचन्द्र चाहिँ कार्यकारी अथवा प्रधानमन्त्रीमा गएर काम गरिदिएदेखि केही देशमा चाहिँ विकास हुन्थ्यो, जनताले केही सहयोग पाउँथ्यो कि भन्ने धेरैले आशा गरेका थिए। चट्टै शेरबहादुरसँग गएर चाहिँ उहाँ चाहिँ राष्ट्रपति म चाहिँ घोडा टेक्नु हो। त्यति भएर मलाई साह्रै चित्त चाहिँ बुझाएको छैन, नबुझे पनि उहाँको व्यक्तिगत उसमा त राम्रै भयो भन्नुपर्छ। सबै पञ्चहरू छन्, पहिलाको पञ्चायत कालमा चाहिँ शोषण गरेर खाएका रस पाएकाहरूले तिनैले फेरि अब चाहिँ उल्ट्याउनु पाए फेरि मोदी गर्छौँ भन्ने मात्रै, खालि यहाँ खानेभन्दा बढी चाहिँ खासै गणतन्त्रवालाहरूले नै गरेनन्। अब चाहिँ त्यो पञ्चहरूले त झन् गर्दै गर्दैन त्यही नै हो, केही गर्लान् जस्तो त लाग्दैन। यिनीहरूको खासै सिद्धान्तै के हो त्यो पनि थाहा छैन। कहिले चाहिँ राजावादीहरूसँग झुके जस्तो देखिन्छन्, कहिले गणतन्त्रतिर झुके जस्तो देखिन्छन्। यिनीहरूको नीति नै अहिले केही बनिसकेको छैन। त्यो यज्ञबहादुर थापा अब चाहिँ सङ्गठन गर्ने होइन, मञ्चमा उभिन पाए भाषण चाहिँ गर्ने हो। त्यसलाई रामचन्द्रले मन्त्री बनाइदिएका हुन्। क्यारेका तिमी यसको कानुन पढाएको छैन, क्यारेको छैन, दुःख त गरेको छ नि भन्थे। ताराबाट पनि सङ्गठनमा त त्यति ऊ त होइन, भाषण चाहिँ गर्न सक्ने मान्छे हो। तर रामचन्द्रले उसलाई चाहिँ माथि जान नदिएको होइन, आफ्नै बुद्धिले चाहिँ माथि नगएको हो। त्यसले सबभन्दा गल्ती के गर्यो भनेदेखि जब राजा वीरेन्द्रलाई मारे नि, मारेपछि उसलाई चाहिँ त्यो चाहिँ के चाहिँ आयोगको चाहिँ सदस्य बनाए। सदस्य बनाउँदाखेरि उसले जसरी चाहिँ त्यो रिपोर्ट पेस गर्यो, त्यसलाई त्यो पेस त्यसले पढ्नै परेको थिएन, अध्यक्षले आफै जान्न त्यो अध्यक्षले गरे हुन्थ्यो होइन। अब माकुनेले त्योबाट छोडिदियो। उसले चाहिँ अब त्यहाँ चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने उसको चाहिँ भित्री त होला के त त्यो त्यसरी पढिँदाखेरि सबैले त्यसलाई चाहिँ धिक्कारेर चाहिँ त्यो त्यसरी नै सबभन्दा चाहिँ त्यसको चाहिँ ऊ बिग्रिएको त्यहीँबाट हो। तर नुनतेल आएर बोकेका बुढाबुढीहरूले त त्यो त अहिले त जुनी नै फेरिएको सोध्नुपर्ने अवस्था आयो नि। अब अहिलेको त बेमानै बेमान, अर्काले गरेको रिस गरेको डाहा गर्ने त्यस्तै त्यस्तै मात्रै हुन्छ। त्यो अहिलेको चाहिँ सोसाइटी त्यति राम्रो छैन।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 455औं श्रृङ्खलामा आज हामीले 1995 सालमा कास्कीको रूपामा जन्मेर पहिलो विवाह 13 वर्षमा र दोस्रो विवाह 48 वर्षमा गरेर 7 सन्तान जन्माएर 6 सन्तान हुर्काउनुभएका 87 वर्षीय कोमलनाथ पगेनी बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। बाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। बाल्यावस्थामा ठुलो संयुक्त परिवारमा हुर्केर त्यति दुःख केही गर्न नपरेको बताउने बाले त्यो बेला अध्ययन गर्न पाउनु भएको रहेछ। बीपी कोइरालाको आत्मकथा पढेपछि त्यस कुराबाट प्रभावित भएर राजनीतिमा होमिनु भएको र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको सहयात्री हुनुहुँदो रहेछ र पछि कास्कीमै फर्केर राजनीतिमा रमाउनुभएका बाले धेरैलाई नेता बनाए पनि आफू भने नेता नबनेको बताउनुहुन्छ र आजभोलिको नेताको कार्यशैली आफूलाई मन नपर्ने बताउने बा आफ्नो सहयात्री रामचन्द्र पौडेल पनि राष्ट्रपति नबनी प्रधानमन्त्री बनेको भए बल्ल हुन्थ्यो भनेर आफ्नो तर्क राख्ने पगेनी बाले आफ्नो जीवनमा शारीरिक दुःख केही गर्न नपरेको बताउनुहुन्छ। हाल लेखनाथको खुदीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएका बाको मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। भिडियो अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्।
नमस्ते, म कलाकार आकाश श्रेष्ठ र यो च्यानल सिबी भुर्तेललाई हजुरको लाइक र सेयर चाहिएको छ र अवश्य पनि गर्नुहोला।
बा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै छ, सन्चै।
कति वर्षको हुनुभयो बा अहिले तपाईँ?
म अब 86 पुगेर 87मा हिँडेको छु अहिले।
अहिले 87 वर्षमा हिँड्नु भएको छ। यो 87 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
मेरो स्वास्थ्य त यति बेला ठिकै नै छ। मैले चाहिँ अब प्रोस्टेटको एउटा सानो गोलीदेखि बाहेक अरू खासै अब दबाई प्रयोग गरेको छैन।
किन भन्दा स्वास्थ्य नै सबभन्दा ठुलो धन हो अनि मान्छेलाई सुखी पनि स्वास्थ्यले बनाउँदो रहेछ।
बनाउँछु।
अब तपाईँको यो उमेरसम्म औषधि खान परेन, बिमारी हुनु परेन भने त्यो पनि राम्रो कुरा हो भन्नु पऱ्यो होइन?
पऱ्यो पऱ्यो, त्यो त मेरो भएकै चाहिँ कुरो हो के अरे।
अनि अहिले चाहिँ खानेकुरा के खानुहुन्छ नि तपाईँले?
अहिले मैले दाल भात तरकारी, अब बेला मौका मासु सासु, दुध चाहिँ नि प्रायः खाइन्छ। अहिले च्यवनप्रास करिब करिब खान्छु।
तपाईँको वयसमा खाने खानेकुरा र यो 87 वर्षमा खानेकुरामा कति फरक आइछ नि?
कहिले केही नै फरक आएन, उत्तिकै हो।
धेरै र थोरैमा नि
धेरै थोरै त अलिकति कम त भयो होला, अरू केही फरक छैन।
केही भएन अरू चाहिँ। नत्र पहिला पहिला भन्नुहुन्थ्यो क्या मलाई बा आमाहरूले, हाम्रा वयसमा हामी के अरे ढुङ्गो खायो भने पचाउने बेलामा हामी मेहनत गर्थ्यौँ, त्यो बेलामा टन्न खान्थ्यौँ, अहिले खान सकिन्न बाबु यति खान्छु भन्नुहुन्छ क्या कतिपय।
मैले त खान्छु 5 मुठी अलिकति कम भात खान्छु। पहिला बैंसान त्यस्तै हो, साह्रै काम गरेर पेलिएको होइन मेरो शरीर।
ए
त्यसो भएर चाहिँ मेरो उस्तै उस्तै नै छ, त्यति केही फरक छैन।
अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
अहिले केही छैन। अब यही चाहिँ टिभी सिभी मोबाइल सोबाइल हेर्ने हेर्ने, त्यही चाहिँ नचाहिए नचाहेको कुरा हेर्ने, आँखा कमजोर भयो भने त्यही हो, अरू केही छैन।
त टिभीमा हेर्दा के कुरा हेरेर समय बिताउन मन लाग्छ बा?
म खासै राजनीतिक कुराहरू पनि हेर्छु के अरे, कहिलेकाहीँ चाहिँ अब त्यो फेसबुक सेसबुकका पनि हेर्छु, त्यस्तै हो खासै चाहिँ।
त राजनीतिक कुरा भनिहाल्नुभयो, अब कस्तो लाग्छ भाइ राजनीतिक कुराहरू, न्युजहरू यता इन्टरभ्यूहरू हेर्दाखेरि कस्तो लाग्छ अहिले?
राजनीति त अहिले त खतमै बनायो नि त राजनीति त। अब सुन्दा पनि घिनलाग्दो बनाइसके, तर राजनीति त्यस्तो हुन्छ भनेर हामीले राजनीति चाहिँ सुरु गरेका होइन। अब हामीहरू त पहिल्यैदेखि नै राजनीतिमै लाग्या भन्ने हो, विद्यार्थीकालदेखि नै। अब यस्तो अब खासै बिपीको चाहिँ सिद्धान्तमा प्रेरित भएर चाहिँ हामी राजनीतिमा लाग्या भन्नुपर्छ।
हजुर।
अब त्यो बिपीको नीति र अहिलेका काङ्ग्रेसहरूको चाहिँ काम गराइमा आनन्द तानको फरक पऱ्यो। अब गएर माओवादीसँग घुँडा टेक्ने, एमालेसँग घुँडा टेकेर चाहिँ उनीहरू खालि कुर्सीको मात्रै चाहिँ हिसाब किताब गर्ने भयो, आफ्नो सिद्धान्त नेताहरूको चाहिँ मर्यादाले सबै फालिसक्यो के अरे।
यसरी फालेको देख्दा तपाईँ जस्तो पुरानो राजनीतिज्ञ अनि पुरानो मान्छे, पाको मान्छेको मन कस्तो हुन्छ नि?
मन खिन्न हुन्छ, त्यही भन्छौँ त हामी। अब हामीले यस्तो हुन्छ भनेर चाहिँ राजनीति लागेको होइन, कुनै एउटा खास नेतालाई चाहिँ मानेर राजनीतिमा लाग्यो। राजनीतिले गर्दा धेरै दुःख पाइयो, संसार चाहिँ घुमियो, एक नम्बर क्षेत्र त सबै घुमेको छु मैले।
कास्कीको एक नम्बर।
अब त्यति बेला काङ्ग्रेसले 28 सालतिर यो माले भन्ने चाहिँ यो केपी ओलीको चाहिँ झापा टाउको काटेर आएको पार्टी थियो नि त्यति बेला। हो त्यसले यहाँ दिग्विजय गर्थ्यो काङ्ग्रेस भनेपछि देख्न सक्दैन थियो। त्यस्तो अवस्थामा पनि खटेरै चाहिँ पुरा चाहिँ सङ्गठन गरे हो।
मैले तपाईँको नाम चाहिँ सुनेको, आज प्रत्यक्ष भेट्न पाएँ, म आभारी छु।
धन्यवाद।
तपाईँको नाम चाहिँ मैले धेरै सुनेको थिएँ बा, तर तपाईँ र म फेस टु फेस कहीँ पनि भेट भएर आइन्छ।
फेरि भैया थिएन, भैया थिएन।
मलाई आज भेट्न पाएँ, यो ध्रुव दाईलाई यसको लागि पनि धन्यवाद। यो चाँजो पाँचो ध्रुव दाईले मिलाइदिनु भएको हो।
धन्यवाद। होला,
उहाँको माध्यमबाट तपाईँलाई भेट्न पाएको हुनाले उहाँलाई पनि धेरै धन्यवाद।
ल ल ल।
यो राजनीतिक कुरा अहिले गरौँला बा, एकछिनपछि प्रसङ्ग फेरि आउँछ। अहिले घरमा बस्दा कहिले कहिले आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
मिल्दैन भाइ, अब कोही छैन यहाँ वरिपरि मान्छे, लोग्ने मान्छे नै छैन भन्ने हुन्छ नि। चोकमा अलिअलि छन् झाडसाड खाने भाँड खानेहरू, अझ त्यस्तो सङ्गतै छैन यहाँ। मान्छेहरू टाढा गएर जाने राजनीति, अझ चाख पनि छैन राजनीति गफ गर्नलाई।
होइन, राजनीति बाहेक कहिले कहिले समय बिताउने माध्यम चाहिँ यो अहिले भन्नुभयो नि, कहिले कहिले आँखा दुखै दुखी पनि भए पनि मोबाइल टिभी हेर्छु भने चाहिँ हेरेर त्यो समय बिताउनलाई हो तपाईँको त्यो माध्यम।
समय बिताउनु त्यस्तो साह्रो भएन कुनै अब अचेल सङ्गठन छन् होइन, के के चाहिँ धर्म के चाहिँ ऊ छन्, त्यसमा म जान साह्रै रुचि छैन जान्न। अब अरू मान्छे अहिले खासै घरमा बसेर गफ गर्ने हेर्ने त्यो चलन पनि साह्रै छैन। बजार एरिया भयो, चारतिर आएका मान्छेहरू भए, खासै आफ्नो मिल्ने चाहिने मान्छेहरू पनि छैनन्। अझ त त्यता गए भाइहरू छन्, सात मन्दिर गए, अब कहिलेकाहीँ जान्छु त्यता पनि, नत्र यस्तै यस्तै नै हो। अब पहिला अलि भैँसी पनि यसो डुलाउने चलन थियो, अहिले त्यो चाहिँ चलनलाई अलि छोडिएको छ। त्यस्तै त्यस्तै हेर्ने बित्छ जिन्दगी।
मैले त्यो किन सोधेको भने कहिले कहिले आफ्ना उमेरका मान्छेसँग गफ गर्दा कस्तो प्रकारका गफ गरेर बस्न मन लाग्छ बा भनेर सोध्नलाई हो। त्यो चाँजो पाँचो नै मिल्दो रहन्छ।
यहाँ चाहिँ छैन त्यस्तो, म धाइरहेर जान्न, अरू कोही पनि आउँदैन, त्यसो त्यति मिल्ने छैन त्यो।
तपाईँ जन्मनु भएको कहाँ हो नि बा?
म जन्मिएको रूपाकोटमा, पहिला रूपा गाउँ पञ्चायत, त्यसपछि रूपाकोट गाउँ पञ्चायत नै भएको थिएन हामी जन्मँदाखेरि।
रूपाकोटमा।
यहाँ त अब के थियो त्यति बेला, रूपाकोट कोटै मात्रै भन्ने चलन थियो। रूपाकोट पगेनी थरमा मेरो जन्म हो 1995 साल चैत्र 16 गते रामनवमी तिथिका दिनमा हो।
तपाईँ अलिकति बुझ्ने हुँदा तपाईँको त्यो जन्मेको घर कस्तो थियो बा?
घुमाउने घर थिए दुईवटा, बायाहरू चार पाँच भाइ हुनुहुन्थ्यो। एउटा घरमा नहटाएर दुईवटा घरमा बस्थे। बायाहरू चाहिँ जेठा बा 65-66 वर्ष हुँदा बल्ल छुट्टिएका हुन्।
ए
धेरै चाहिँ सङ्घोलमा बस्ने नै थियो। हामीहरू पछि छुट्टिँदा पनि म चाहिँ 50 वर्ष भएपछि छुट्टिएका हुन्।
तपाईँको बुवा आमाको सन्तान कतिजना? तपाईँहरू दाजुभाइ दिदीबहिनी कतिजना?
हामीहरू दाजुभाइ दिदीबहिनी 5जना, 3जना छ, 8जना,
तपाईँको आमाका सन्तान 8जना।
8जना।
त्यो 8जना सन्तानलाई हुर्काउन तपाईँको आमाले बाले गरे दुःख के के देख्नुभयो तपाईँले?
दुःख धेरै थिए। अब बा चाहिँ यो पुरोहित काम गर्नुहुन्थ्यो, आमा घरकै काम गर्ने ठिकै, पकाएर खुवाउने ठिकै हुन्थ्यो। त्यस्तै अब त दुःख त बेसरी गर्नुहुन्थ्यो उहाँहरू। तर बाले त्यति साह्रो दुःख त साह्रै गर्नु भएन होला, पुरोहित भएपछि यताउति जाने हेर्ने। अब पर्दाखेरि यहाँ धन्नाको काम गर्नुहुन्थ्यो, नत्र त्यति साह्रो सोध्ने चाहिँ लम्ले ढोरा लाग्नु हुँदैन थियो।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
आमाले अब जे पनि दिन्थ्यो। अब त्यति बेला जेठो छोरो हरि र म दुई भाइ मात्रै थियौँ। अब हामीले जे चाह्यो जे चाहिए पनि त्यहाँ यो रोक्दो हुनुहुन्थ्यो, जे पनि दिन्थ्यो, दुध घिउ दही। अब जे नै त्यति बेलाको गाउँको खाने त्यही न हो।
आज 87 वर्षको उमेरमा तपाईँकै सिटिङ रुममा बसेर तपाईँ र म गफ गर्दैछौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
याद आइहाल्छ नि, आउँछ। बा चाहिँ 49 सालमा बित्नुभयो क्या, आमा 49 सालमा, बा 51 सालमा हो क्या बित्नुभयो।
कहिले बाले केही कुरा सम्झाएको, आमाले केही कुरा खाने मिठो बनाएर दिएको, त्यस्ता कुराहरू कतिको याद गर्नुहुन्छ नि?
आउँछ आउँछ, त्यस्तो सम्झना किन आउँदैन, त्यो आइरहेको छ नि।
आमाले के के गर्नुहुन्थ्यो?
आमाले त खासै पकाउने खुवाउने मात्रै, ठुलो जहानमा के अरे
ती 8 जनालाई हुर्काउनु पर्यो।
8 जना मात्रै भएर अरू भाइका पनि छोराछोरीहरू भए।
मलाई कतिपय बाहरूले आमाहरूले भन्नुहुन्छ क्या, आमाहरूले के भन्नुहुन्छ भने त्यति दुःख गरेर बच्चा जन्मायो बाबु, अनि कसको छोरा हो भनेर भन्दाखेरि कहिले पनि हाम्रो नाम नआउने, श्रीमानको नाम फलाना छोरो हो यो, फलाना छोरी हो भनेर भन्दा मन खिन्न हुन्थ्यो भन्नुहुन्थ्यो क्या मलाई।
होला त्यो त प्रायः चाहिँ यहाँको पितृसत्तात्मक संस्कारमा चाहिँ त्यो त भइहाल्छ। हाम्रो नि बाकै नाम आउँथ्यो, आमाको नाम साह्रै आउँदैन थियो।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
पहिला चाहिँ हामीले लाउँथ्यौँ त्यो दौरा हुन्थ्यो नि भोटो, त्यो लाउने। त्यहाँबाट अलि जान्ने भएपछि अब सुरुवाल कमिजहरू लाउनु थाल्यो। त्यहाँबाट अलि चाहिँ अब काठमाडौँतिर जाने भएपछि प्यान्ट स्यान्ट लाउनु सिकियो। सबै थोक कोट सबै थोकको प्रयोग व्यवस्था भयो।
सानो सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्न त साह्रै के खेल्थ्यो, डन्डीबेर सन्डीबेर त्यो गुटी गुटी सुटी त्यही हो। गाउँमा अरू थोक खेल थिएन के अरे।
तपाईँ अलिअलि बुझ्ने, अलिअलि हुर्केपछि क्या भए त्यो गाउँमा त्यहाँका मान्छेलाई दुःख के थियो त्यहाँ त्यतिखेर?
त्यहाँ सबभन्दा दुःख चाहिँ के थियो भने गाउँ बेसी टाढा, सबै गाउँमा बस्ने मान्छेहरू बेसी अब त्यही साथमा नै उता अब खोलो देउराली फेरि हो। अब त्यहाँबाट सारा सामान आएर खेती गर्ने त्यहीँ, पछि त्यही खेती लिएर जानुपर्ने हुँ, त्यति साह्रै सकस थियो। अझ पानीको पनि यो हिउँदको बेला अलिक गाह्रो गाह्रै थियो हामीहरू बसेको ठाउँ। अरू त खासै केही थिएन, मान्छे सबै सुखी सुखी नै थिए, आफ्नै खेतीपातीबाट खान पुग्नेहरू मान्छेहरू थिए।
त्यो हुने खाने र हुँदा हुँदा खानेको बिचमाको भिन्नता कस्तो थियो नि बा त्यतिखेर?
साह्रै भिन्नता त थिएन। अब त्यहाँ चाहिँ हामीहरू मुसलमानको गाउँ छ त, धेरै जसो तिनीहरू आउँथे काम गर्न, उनीहरूलाई चाहिँ नि अब त्यो चलन चल्ती अनुसारको चाहिँ ज्याला दिएपछि गर्दै जान्थे। त्यस्तो चाहिँ साह्रै ठुलो डिफ्रेन्स केही पनि थिएन।
अनि अर्को कुरा प्राय मैले फेरि अरू जातमा भन्दा यो ब्राह्मणहरूमा बढी देखेँ, यो महिलाले महिलालाई, पुरुषले महिलालाई हेपेको त धेरै ठाउँमा देखिछु, तर महिलाले पनि महिलालाई हेपेको धेरै कुराहरू देखेँ। त्यो ठाउँमा त्यतिखेर कस्तो थियो नि भए?
महिलाले महिलालाई साह्रै डाइरेक्ट हेप्ने अनि त साह्रै हुँदैन थियो।
जस्तै सासु बुहारीको हकमा धेरै देखेँ मैले।
सासु बुहारीको पनि त्यति त्यहाँ थिएन। देउरानी जेठीको उसमा, देउरानी जेठानीको उसमा अलिकति कम्पिटिसन केही केही चाहिँ नि इगो हुँदो हो, नत्र साह्रै त्यस्तो कसैको पनि त्यहाँ देखिएको थिएन, मिलेर बसेको थिए
मैले त कस्तो देखेँ भने बा, सासूको नजरमा बुहारी भनेको त नोकरभन्दा पनि तल्लो स्तरको, बुहारीलाई खान पनि नपर्ने, सुत्न पनि नपर्ने, लाउन पनि नपर्ने, काम मात्रै गरिदिए हुन्थ्यो भन्ने सोच राख्ने सासूहरू धेरै देखेँ।
त्यहाँ। यहाँ हाम्रामा त्यस्तो थिएन।
ए
यहाँ दुःख चाहिँ नि दुःखै थियो। अब बिहान 4 बजे उठेर बेसी झर्नु पर्थ्यो धान बोक्ने सिजनमा। अब 3 खेप धान लाने भन्ने चलन हुन्थ्यो। अब हामीहरूको त त्यहाँ हारेको हारे नै आउँथे, लान्थे। त्यो एक छाक खाना दिएपछि धान सान बोक्ने चलन गर्दै गर्दै अब त्यो अहिले भइ हराइसक्यो सबै। अनि दुःख चाहिँ नि दुःखै थियो। तर चाहिँ त्यहाँ त्यस्तो कसैले सासु बुहारीमा त्यस्तो फाटो भएर चाहिँ साह्रै अन्याय गऱ्यो भन्ने मैले सुनिनँ। हाम्रै घरमा पनि त्यस्तो केही थिएन।
पढ्न पाउनुभयो पाउनु भएन?
पढ्नै पाएको हुँ मैले, पढ्न त पाएको हुँ के अरे, पढेर केही उपलब्धि गर्न सकिनँ।
त्यतिखेर पढ्दाखेरि कसरी पढ्नुहुन्थ्यो तपाईँहरूले?
अब पहिला हामीले त्यहाँ गर्दाखेरि यहाँ त्यहाँ दर्शनानन्द गुरु भन्ने हाम्रो जेठबाले कताबाट खोजेर ल्याए, तिनले चाहिँ त्यहाँ पढाउन सुरु गरे। लघु कौमुदी पढाए एउटा सानो घरमा राखेर, त्यही पुरोहितलाई के अरे गुरुलाई। पछि त्यही लघु कौमुदी पढ्दै पढ्दै पछि पोखरा चाहिँ जाने आयो बेला हामी पोखरा।
त्यतिखेर त्यो लेख्ने कुरा के लेख्नुहुन्थ्यो, कसरी लेख्नुहुन्थ्यो नि?
लेख्ने कुरा त त्यति बेला कलम आइसकेको रहेछ कि त के रहेछ कुन त त्यति सम्झना भएन। ढोलेपाटी पनि हुन्थ्यो उनलाई, तर त्यो ढोलेपाटी हामीले प्रयोग गरेनौँ।
त्यो सुरु सुरुमा त्यो पढाउने शिक्षकलाई भनौँ न त गुरु भए, गुरुलाई तपाईँहरूले के दिन पर्थ्यो?
उनलाई हामीले त्यहाँ बस्न दिने, खाना चाहिँ सबै पढ्ने त्यहाँ विद्यार्थीहरू चाहिँ उठाएर खान दिने।
कति कति के जस्तै आर्थिक रूपमा यति दिनपर्छ भन्ने केही हुन्थ्यो हुँदैन थियो?
अब पैसा त दिएको साह्रो थाहा भएन मलाई सुरुको उसमा त। खाना चाहिँ घर घरैबाट चाहिँ उठाउने, पछि खाना बस्न दिने, अब भयो दही दुध घिउ सिउ जे छ त्यो पनि दिने। खासै पैसा दिएनै क्या जस्तो लाग्छ कि अरे। अब हामीले भन्दा बाहिरलाई थाहा हुने कुरो भयो त्यो, हामी सानोमा
त्यो शिक्षक त्यो गुरुलाई कसरी आदर सत्कार कसरी गर्नुहुन्थ्यो तपाईँहरूले?
होइन। आदर सत्कार त योगी हुने के अरे। अब उनलाई हामीले नमस्कार गर्ने, अरू खासै केही गर्नु पर्दैन त। रिसा थिए, पिट्थे बेसरी विद्यार्थीलाई, तर मलाई र अर्को कसलाई त कतै नै पर्दैन। अलि चाहिँ मूर्ख टाइपकोलाई त धमधम पिट्थे।
तिनी त्यहाँ 2 वर्ष जति बसेको होला नि। त्यसपछि हामी चाहिँ नि त्यहाँ चाहिँ स्कुल स्थापना भयो। त्यहाँ अब हामी चाहिँ पोखरातिर आयौँ के अरे, त्यहाँ फेरि मास्टरहरू बसे, स्कुलमा पढ्न थाले। त्यो चाहिँ नि उसलाई छोडाएर
तपाईँ जस्तै बाहरूले मलाई भन्नुहुन्छ क्या, हाम्रा पालामा हामी शिक्षकसँग आफ्ना गुरुसँग डराउँथ्यौँ, हामी अनुशासनमा बस्थ्यौँ, अहिले चाहिँ ठ्याक्कै उल्टो भएछ बाबु, अहिले विद्यार्थीसँग शिक्षक डराउनु पर्ने भएछ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
त्यो त भएछ। तर त हामीहरूको पाला गुरुले देखेपछि सबै थर्क बान्नुहुन्थे, पिट्दै के अरे त्यो गुरुले पिटेपछि मान्छे थर्क बान्ने हुने भए। पछि ती गएपछि फेरि अर्का चाहिँ बागलुङको चाहिँ गुरु आए, उनले चाहिँ वेद सेद पनि पढाउन थाले। अब त्यसपछि चाहिँ स्कुलको स्थापना भयो। हामी चाहिँ पोखरातिर आयौँ। अरू चाहिँ त्यहाँका साना केटीकेटीहरूलाई त्यो स्कुल पढाउने सिस्टम आयो। त्यो स्कुल सरकारी पनि भयो, सरकारी उसमा भएपछि त्यही अनुसार चल्यो।
विवाह कति वर्षमा गर्नुभयो नि?
विवाह मेरो 8 साल 13 वर्षमा भएर रहेछ कि हो।
तपाईँ 13 वर्षको हुँदा। अनि कति वर्षको केटीलाई बिहा गर्नुभएको थियो?
केटी पनि 13 वर्ष कि मभन्दा 2 महिना जेठी हो क्या, त्यही भन्ने चलन थियो।
ए, कसरी चाँजो पाँजो मिलेछ बिहाको चाँजो पाँजो?
बिहाको चाँजोमा त माग्ने कुरो हो क्या, अभिभावकहरूले चाहिँ दिने इच्छा हुने र अलिअलि विवाह गर्ने इच्छा हुने, त्यही अनुसारले सम्पर्क गर्ने। एउटा मध्यस्थता बस्छ के अरे, जहाँ पनि विवाह गर्ने उसमा एउटाले कुरो ल्याउँछ।
मैले धेरै जसो कस्तो देखेँ भने भए यो ब्राह्मण समाजकै छोरी मान्छे 7-8 वर्षको, छोरा मान्छे 35-40 वर्षका धेरै धेरै बाआमाहरूले यस्तो यस्तो भएको मेरो भन्नुहुन्थ्यो। तपाईँले त्यस्तो, तपाईँको त 13-13 वर्षको भएर छ, जोडी मिलेर छ, तपाईँले त्यस्तो मैले भने जस्तो देख्नुभयो देख्नु भएन?
आफैले भोग्यो नि त, उसलाई बितेर पछि मैले फेरि 48 वर्षमा बिहे गरेको, यो 48 वर्षमा बिहे गरेको के हो नि त।
ए, अहिलेको आमा चाहिँ सेकेन्ड आमा पछि बिहा गर्नुभएको। तपाईँ 48 वर्ष हुँदा कति वर्षको लागि गर्नुभएको थियो?
कोही 18-20 वर्ष कति थिए।
ए, त्यो त 20 वर्ष भइसकेपछि त अलिकति अब ऊ भयो, त्यो भयो।
मेच्योर भयो भन्नु भयो नि त।
तर बच्चैमा क्या बा मैले त
ए बच्चैमा नि गर्थ्यो पहिला। त्यो चाहिँ नि हामीहरूको पाला अलि भएर हाम्रोभन्दा अघिल्लो पाला चाहिँ त्यस्तो धेरै थियो। हामीहरूको पाला त अलिकति एडभान्स भइसकेको थियो समाज, त्यस्तै नामको फरक त भएन। अब बिहा दोस्रो बिहा तेस्रो बिहा गर्ने कुरा त छुट्टै गर्थे उमेर पुगेकाहरूले, तर त्यस्तै चाहिँ नि 60 वर्षकोलाई 7 वर्ष कि भन्ने जुन जुन कहावत आउँछ नि त्यो चाहिँ नि साह्रै मैले देखिन भएन।
म एकछिनलाई यो पछिल्लो बिहाभन्दा पनि अघिल्लो बिहा, किन भन्दा अघिल्लो बिहा अलि अगाडिको पुस्तामा भएको हुनाले अगाडिको बिहालाई केन्द्रित गर्छु।
ल
त्यो बिहा हुँदाखेरि दुलाहा हुँदा कपडा के लाउनु भएको थियो बा तपाईँले?
हामीले कपडा दौरा सुरुवाल र चाहिँ पटुका अनि यो चाहिँ उत्तरी फेता, उत्तरी भनेपछि यसरी लाने अनि फेता त्यही हो।
कहाँ हो बिहा भएको?
हिरा चौधरा हो।
राजचौतरा। त्यो माथिबाट तल आउनु पऱ्यो जन्ती आउँदाखेरि। तपाईँको बेलामा पनि पक्कै राति बास बस्नै आउने भयो है?
बास बस्ने हो।
बास बसेर रातभरि कर्मकाण्ड गरेर भोलिपल्ट बिहान दुलाई लिएर जानुभयो।
त्यही हो, सबै त्यही हो।
तपाईँले त्यो आफैले भोग्नुभयो। अनि आफ्ना सहयात्री दौतरीहरूको पनि रातिमै बासा बसेर जन्त पनि जानुभयो होला।
मजाले धेरै वर्ष भयो छैन नि त, उयो दिन गएर उयो दिन आउने गरेको त।
अब अहिले उही दिन जान्छन् उही दिन आउँछन् र तपाईँको बेलामा रातभरि कर्मकाण्ड गरेर बिहानी चलनमा तपाईँलाई कुन ठिक लाग्छ बा?
होइन, कर्मकै हिसाब किताबले हेर्ने हो र चाहिँ धर्मकै हिसाबले हेर्ने हो नि त। त्यो बसेरै चाहिँ पुरा कर्म गरेकै जाति हो के राम्रो हो। अब अहिले छुटकरी जसरी जाने बित्तिकै ल पण्डितजी चाँडै सकिदिनुहोस् है भन्ने चलन आएको छ। अब अहिले यो त कर्म त केही नै हुँदैन के अरे, अब राम्रो नराम्रो त के भन्ने र नि। अब जमाना अनुसारको चाहिँ सबैले त्यही इच्छा गरेपछि
भयो नि एउटा पाको मान्छे, समाजको अलि अग्रणी मान्छेले सोच्दाखेरि यो ठिक गरे जस्तो लाग्छ कि बेठिक गरे जस्तो लाग्छ?
खै साह्रै ठिक गरे जस्तो त लाग्दैन। कर्म पुरा हुँदैन, कर्म पुरा नभएपछि अब उति बेला त रातभरि बसेर पनि बिहानसम्म नसकेर 12 बजे 1 बजे डोली दिने चलन थियो कहीँ कहीँ चाहिँ नि। अब त्यस्तो गाह्रो हुन्थ्यो। अब अहिले चाहिँ त ढुक्कै गएपछि यसो चाहिँ खानपिन गरेर हिँडिहाल्यो भइहाल्छ।
कोही कोही बाआमाले भन्नुहुन्छ क्या मलाई, अहिले त एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ क्या।
बिर्सिएका त छैन होला बाहुनहरूले, तर चाहिँ कर्म गर्दैन, त्यही मात्रै हो।
तपाईँको बेलामा त्यो श्रीमतीलाई घरभित्र लाँदाखेरि चलन के हुन्थ्यो बा?
श्रीमती लाँदा के गर्ने त त्यहाँ चाहिँ दोना चामल सामल राख्ने, बत्ती बाल्ने हेर्ने, त्यसैले चाहिँ टेकेर जाने, त्यही चलन त थियो त्यहाँ। के अरे खासै भित्र लैसकेपछि अब चाहिँ सासूसँग चुल्ठो जलाउने, उता त्यो ज्योति के लेख्यो भित्ता हुन्थ्यो, त्यहाँबाट तेलको घिउको के को धारा दिने, त्यही चलन हो।
अनि भित्र लैसकेपछि के के गर्थे?
अरू खासै के हुन्थ्यो।
ती कुराहरू पनि हराइसके अहिले।
अहिले त हरायो होला नि खोइ, अब मैले त्यति मेसो पाएको छैन,
मैले पनि देखाएँ छैन क्या बाबाआमाले, जस्तै अहिले तपाईँले भनेको कुरा नै मैले अब अरू अरूको बिहामा गएँ भने पनि त्यस्तो अहिले देख्दिनँ।
देखिँदैन होला।
जीवनमा कतिको दुःख गरे जस्तो लाग्छ आफूले आफूलाई?
मैले त साह्रो दुःख त केही नि गरिनँ। अहिले पार्टीको यसमा हिँड्दाखेरि अलिकति कहीँ कहीँ अब चाहिँ खौकी सौकी खाने भयो होला, अन्त त्यति त नाउँ दुःख
शारीरिक रूपमा दुःख गर्न परे परेन?
मैले शारीरिक रूपमा साह्रो दुःख गरिनँ क्या। म चाहिँ अब 14 सालदेखि त काठमाडौँमै बसेर पढेको हुँ। त्यति बेलासम्म अब मलाई काठमाडौँमा केही दुःख सुख केही भएन के अरे। कहिले काहीँ यसो पैसाको यसो औँसी राखेर उधारो किने ल्याएर पछि बाबाले पैसा पठाइदिएपछि दिने चलन थियो। अरू त खासै दुःख केही थिएन।
त्यो राजनीतिमा प्रवेशको इन्ट्री क्या, त्यो केबाट आकर्षण भएर कसरी चाहिँ भित्रिनु भयो तपाईँ राजनीतिमा?
राजनीतिमा यसो अब त्यो मेरो साथी भनेको रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति।
अहिलेका राष्ट्रपति।
अस्ति मेरो जेठा बाबु छोरो हरि चाहिँ ऊ बनारसतिर गएर अलि 2 वर्षपछि आयो, उनीसँगै सङ्गति थियो। उनीलाई चाहिँ नि अब यहाँ पोखराबाट जाँदा त म बनारस गएर काठमाडौँ गएँ, उनी यहाँ पोखरामा अनि 2 वर्ष हामी सँगै बसेका हौँ। पोखराबाट जाँदाखेरि उनी चाहिँ नि काठमाडौँमा गए। गएपछि म चाहिँ नि डेरा गरेर बसिसकेको थिएँ काठमाडौँमा। अनि म बसेको ठाउँ र अलि उतातिर ठमेलतिर आएर बसौँ भनेर ठमेलतिर आएर त्यहीँ बस्यौँ। त्यहाँ नि चित्त नबुझेर चाहिँ नि उता लाइन जौरो गरेर बसियो त्यहाँ करिब करिब 10 वर्ष जति एउटै डेरामा। अनि उनी चाहिँ नि बढी चाहिँ नि सक्रिय, मभन्दा उनी सक्रिय थिए। उनी नेताहरूसँग जान्थे, धेरै जसो कृष्णप्रसाद भट्टराईसँग जान्थे। म नेताहरूसँग त साह्रै जाँदैन थिएँ, तर आस्था चाहिँ नि मेरो नि बसिसकेको थियो। त्यस्तै नै हो।
केबाट प्रभावित हुनुभएको थियो सबभन्दा पहिलो?
अब पहिलो त अब अहिले पछि नै 18-20 वर्ष 20-22 वर्षपछि चाहिँ उसमा के अरे मैले चाहिँ यो बिपी विश्वेश्वर प्रसाद कोइरालाको आत्मकथा भन्ने एउटा चाहिँ सानो बुकले किताबै जस्तो छ, त्यो किताब मैले पढ्दाखेरि र उनले त्यहाँ जीवनमा भएका त्यो चाहिँ पञ्चायतकालमा चाहिँ राणाकालमा तिनीहरूले ल्याएर चाहिँ त्यो उसमा इन्डियाबाट आउँदाखेरि यहाँ पक्रिएर ल्याएर चाहिँ सिंहदरबारभित्र चाहिँ राखेर दुःख दिएको देख्दाखेरि यो चाहिँ अत्याचारी सरकारै रहेछ, यसको विरुद्धमा जानुपर्छ भन्ने जस्तो चाहिँ स्वत आफ्नो मन भएपछि अलि बल्ल राजनीतितिर अलिकति चासो दिन लागेको हो। नत्र पहिला 15 सालमा यहाँ चुनाव हुँदा नि मलाई मतलब भएन, चुनाव भोट हाल्न नि गइएन। अब काठमाडौँ गएपछि चाहिँ मैले राजनीतिमा अलिकति सक्रियता देखाएको। र त्यो पार्टीमा त जिल्ला कार्य समितिमा म बसेँ होला।
पार्टीको के के काम गर्नुभयो?
अब करुणानिधि के अरे चाहिँ चाहिँ धेरबहादुर सूर्य के अरे सुगरराजसँग त धेरै भयो। म त्यहाँ 10-12 वर्ष जति त्यहाँ 12-14 वर्ष कति चाहिँ जिल्ला कार्य समितिमा त्यहाँबाट फेरि महासमितिको सदस्य भएँ।
खास के को?
महासमितिको सदस्य भएपछि अब माथि के अरे केन्द्रीय समितिभन्दा दोस्रो ठाउँ हो के अरे त्यो। त्यहाँभन्दा माथि पार्टीमा त म गइनँ के अरे। त्यही बेला फेरि
आफू जानु भएन कि तपाईँलाई लगेनन्?
अब यसो भयो, त्यति बेला बल्ल ऊ थियो। म चाहिँ त्यो बेला फेरि राजनीतिक नियुक्ति यहाँ चाहिँ काठमाडौँमा चाहिँ 2-3 वर्ष जति बसेँ। त्यो राजनीतिक नियुक्ति भएपछि चाहिँ यहाँ ग्याप भयो क्या, राजनीति जिल्लामा ग्याप भयो। ग्याप भएपछि पछि आएर उठ्दाखेरि यहाँ साथीहरूले त्यो अब दिएनन् भन्नु पऱ्यो, त्यही नै भन्नु पर्ला। अब त्योभन्दा माथि जान
सँगैको साथी आज नेपालको राष्ट्रपति हुनुहुन्छ, तपाईँ घरमा एक्लै बस्नुभएको छ, कहिले कहिले टिभी हेरेर मोबाइल चलाएर समय बिताउनु भएको छ, कस्तो लाग्छ नि भा?
कस्तै पनि लाग्दैन। आफ्नो आफ्नो योग्यता र खुबी भाग्य हो। अब कसैलाई कसै त्यो भन्नु गर्वै लाग्छ साथीसँग, मलाई त्यो डाहा लाग्दैन,
गर्व लाग्छ कि डाहा लाग्छ? पश्चाताप लाग्छ लाग्दैन नि?
पश्चाताप पनि लाग्दैन। मैले त्यसो पश्चाताप गर्ने काम केही गरेकै छैन।
होइन, राजनीतिमा म यसरी जान पाइनँ।
होइन, त्यो आफ्नो खुबी जति थियो त्यति नै हो, मलाई पश्चाताप छैन, राम्रै छ। मलाई पार्टीले पनि विभिन्न बेलामा सम्मान गरेको छ। उता चाहिँ कुनै संस्थाहरूले पनि सम्मान प्रशंसा पत्र दिन्छन्, अब त्यो त्यस्तो छैन। मेरो जति खुबी छ त्यति नै हो, मलाई असन्तोष केही पनि छैन, सन्तोष छ।
त्यसो भए तपाईँ बिपीको जीवनी पढेर, आत्मकथा पढेर प्रभावित भएर काङ्ग्रेसमा लागेको व्यक्ति, आफ्नै साथी नेपालको राष्ट्रपति हुनुहुन्छ। अहिलेको राष्ट्रपतिको कार्यकाल अहिलेसम्मको यो यति जति बित्यो त्यो हेर्दा कस्तो लाग्छ? सफल उहाँ सफल हुनु होला जस्तो लाग्छ कि?
हो, उहाँलाई राष्ट्रपति बनेको मलाई त्यति चित्त बुझाएको छैन भनौँ न। अब त्यो के भनेदेखि अब यहाँ अहिलेको धार अनुसार शेरबहादुर र रामचन्द्र दुईवटा धार थियो काङ्ग्रेसको उसमा क्या मुख्य जड। जनताले धेरै रामचन्द्र चाहिँ कार्यकारी अथवा प्रधानमन्त्रीमा गएर काम गरिदिएदेखि केही देशमा चाहिँ विकास हुन्थ्यो, जनताले केही सहयोग पाउँथ्यो कि भन्ने धेरैले आशा गरेका थिए। चट्टै शेरबहादुरसँग गएर चाहिँ उहाँ चाहिँ राष्ट्रपति म चाहिँ घोडा टेक्नु हो। त्यति भएर मलाई साह्रै चित्त चाहिँ बुझाएको छैन, नबुझे पनि उहाँको व्यक्तिगत उसमा त राम्रै भयो भन्नुपर्छ।
उहाँले त राष्ट्रपति पाउनुभयो होइन, आम जनता जस्तै तपाईँ खुसी नभए जस्तै आम जनता पनि बेखुसी भए
आम जनता त भर्नु होला, उनलाई मान्नेहरू जति, उनलाई मान्ने जति उनको पक्षका जति बेखुसी भए सबैले, धेरै चाहिँ बेखुसी भए।
उनको पक्षका, उनको पक्ष। अनि उहाँको अहिले दैनिकी हेर्दा कस्तो लाग्छ नि?
दैनिक हेर्दा त ठिकै ठिकै नै छ, अब त्यति ठुलो पावर केही होइन के अरे। अब सरकारले जे गरेर चाहिँ भन्छ त्यही गर्ने हुन्, उनको खासै व्यक्तिगत चाहिँ उनले राष्ट्रपतिको हिसाबले चाहिँ केही गर्न पाउने संविधानमा छैन। अब उनले चाहिँ सरकारले जे गर्यो भने त्यही गर्छन्।
अघि नै भन्नुभयो नि हाम्रा पालाका नेता जस्ता अहिलेका छैनन् भनेर त हामीले कार्यक्रमको सुरुवातमै कुरा गऱ्यौँ, त्यो त तपाईँले पनि स्वीकार्नुभयो। अब अहिलेको व्यवस्थालाई पनि स्वीकार्दिनौँ भनेर यो सडकमा विभिन्न आवाजहरू उठेका छन्, यो देख्दा कस्तो लाग्छ नि?
यो त घिनलाग्दो भयो, त्यो चोर र चाहिँ ज्ञानेन्द्रको चाहिँ उयसमा लगाइमा लाग्यो। अब यो भाग सबै पञ्चायतहरू छन्, पहिलाको पञ्चायत कालमा चाहिँ शोषण गरेर खाएका रस पाएकाहरूले तिनैले फेरि अब चाहिँ उल्ट्याउनु पाए फेरि मौज गर्छौँ भन्ने मात्रै, खालि यहाँ खानेभन्दा बढी चाहिँ खासै गणतन्त्रवालाहरूले नि गरेनन्। अब चाहिँ त्यो पञ्चायतले त झन् गर्दै गर्दैन त्यही नै हो।
अनि अहिले आएका नयाँ नयाँ टाउकाहरू चाहिँ के खान् नि?
यी त नयाँ नयाँ टाउको बाढीको भेल हो, यी स्थायी भएर बाँचिराख्न गाह्रै पर्छ। उग्र भएर आउनेहरू उग्रै भएर जान्छन्, यिनीहरूको त्यति चाहिँ स्थायी भएर यिनीहरूले देश विकास गर्छन् त छैन। अब नयाँ त्यो रवि नै भनौँ न, अब त्यो चाहिँ दसौँ ठाउँमा चाहिँ त्यसको चाहिँ ऊ छ, ऊ चाहिँ म सोद्धौँ भन्छ, तर त्यसैको पछि लाग्छन् मान्छेहरू। त्यो केही नभएको शुद्ध भए त्यसलाई चाहिँ त्यस्तो विरोध गर्नु जेलमा हाल्नु पर्यो, अब जेल फेरि चाहिँ बढाइदियो। सहले भरे ठिकै अरे भुक्का गरेर बाहिर बसेर चाहिँ गर्नु पाऊँ भने, तर चाहिँ हिजोको निर्णयले फेरि जेलमै बस्नु पर्ने भयो त्यसलाई। अब भनेपछि अब त्यो चाहिँ यी नयाँहरूले त त्यति केही गर्लान् जस्तो त लाग्दैन। यिनीहरूको खासै सिद्धान्तै के हो त्यो पनि थाहा छैन। कहिले चाहिँ राजावादीहरूसँग झुके जस्ता देखिन्छन्, कहिले गणतन्त्रतिर झुके जस्ता देखिन्छन्। यिनीहरूको नीति नै अहिले केही बनिसकेको छैन। अब अधिवेशन कहिले गर्ने हुन्, अधिवेशन गरेपछि बल्ल नीति लिएर आउलान्। यिनीहरूले केही गर्छन् जस्तो त मलाई लाग्दैन, तर पनि टाठा टाठा त छन् मान्छेहरू रहेछन् धेरै नै यो रविको पार्टीमा। पढेलेखेका विद्वानहरू टाठा टाठाहरू छन्, कोही अब पार्टीमा नपाएर उता गएका पनि छन् कि। अब जस्तो स्वर्णिम अग्ले भन्ने काङ्ग्रेसको चाहिँ राष्ट्रिय योजना आयोगको चाहिँ अध्यक्ष भएको मान्छे हो, यहाँ चाहिँ उसलाई चाहिँ ठाउँ दिएनन् भनेर चाहिँ राप्रपामा त्यो राजा सोपामा गएको हो त्यो। अब त्यस्ता चाहिँ अस्ति
तपाईँकै साथीले जितेको क्षेत्रबाट जितेर जानुभयो उहाँ पनि।
जितेर गयो त्यो मान्छे। अब त्यो त्यस्तै हो, त्यो अलिकति अस्थिर भएका मान्छेहरू, राजनीतिमा स्थायी रूपले बस्न नसक्ने मान्छेहरू अब चाहिँ त्यस्तै भन्छन्। त्यो जस्तो स्वर्णिम अग्ले जस्ताहरू भन्छन्।
रविको चर्चा भयो जस्तै बालेनको, हर्कको, हमालको पनि धेरै चर्चा भएको मैले सुन्छु भयो, तपाईँलाई कस्तो लाग्छ यो चर्चा?
ए त्यो त बालन त ठिकै छ, चार्जमा आउन योग्य मान्छे हो। अब चाहिँ त्यसले कामै गरेको छ होला, तर यो ओलीले चाहिँ बढ्न दिए छैन भन्छन् के अरे। तर अर्को त भारे भुरे हो नि त्यो एउटा चाहिँ माटो साटो खनेर चाहिँ हर्क तामाङ चाहिँ त्यहाँ चाहिँ उग्र गरेर बस्छ भन्छन्, त्यसको के हैसियत छ खोइ र? त्यो न राजनीति जानेको न चाहिँ ठुलो ठाउँको चाहिँ मान्छे भयो। गोपाल हमाल पनि त्यस्तै नै हो, ठिकै हो। पहिला काङ्ग्रेसको गोपाल हमाल त तिनीहरू त्यति ठुला ऊ त छैनन्। बालन त अलिकति हिक्मत त भएकै मान्छे मान्नुपर्छ त्यसलाई। त्यसको पछि मान्छेहरू पनि रहेछन्, युवाहरू त दिन्छन् क्या, तर अहिले पनि त्यो अलिकति पातलिँदै गयो जस्तो छ बालन पनि।
तपाईँ जिल्लामा कार्य समितिमा बसेर काम गर्नुभयो, तपाईँभन्दा जुनियरहरू यही जिल्लाबाट कोही मन्त्री भए, कोही सांसद भए, तपाईँ आफू हुन पाइनँ भनेर कहिले पछुतो लाग्छ कि लाग्दैन नि?
ए छैन, लाग्दैन लाग्दैन, मलाई लाग्दैन त्यस्तो केही पछि त छैन।
त्यसो भए तपाईँकै बेलाका जिल्लाका नेतृत्व गर्ने नेताहरू र अहिले नेतृत्व गर्ने नेताहरू कस्तो लाग्छ नि, कति फरक लाग्छ नि?
नेता त तिनी हुन्, हाम्रो पालामा त्यो ताराबाट साराबाटै हुने के अरे। अब अहिले पनि त्यो पाखा आएको छ, अब अहिलेको पनि त्यस्तै छन्। यहाँ त अब काङ्ग्रेसले त्यति प्रतिनिधित्व केही गर्न सकेका छैन।
अब त्यो के अरे कृष्ण केसी जिल्लाको नेतृत्व चाहिँ पातो लियो। अब त्यो यज्ञबहादुर थापा अब चाहिँ सङ्गठन गर्ने होइन, मञ्चमा उभिन पाए भाषण चाहिँ गर्ने हो। त्यसलाई रामचन्द्रले मन्त्री बनाइदिएका हुन्। क्यारेका तिमी यसको कानुन पढाएको छैन, क्यारेको छैन, दुःख त गरेको छ नि भन्थे, दुःख गरेर त्यसलाई थानको दिएका हुन्। ताराबाट पनि सङ्गठनमा त त्यति ऊ त होइन, भाषण चाहिँ गर्न सक्ने मान्छे हो।
ताराबाटको कुरा गरिहाल्नुभयो बा। ताराबाट नेपालको राम्रो नेता हुनुपर्ने मान्छे, ताराबाटलाई माथि जान नदिएर ताराबाटलाई सिद्ध्याउने मान्छे रामचन्द्र पौडेल हो भनेर मैले केही ठाउँमा केही आवाजहरू सुनेको छु। तपाईँलाई कस्तो लाग्छ?
रामचन्द्र पौडेलले के हान्ने अरे, अब महामन्त्री गिरिजाले बनाइदिइहाल्यो। अब उसको रामचन्द्रसँग त्यति बेला उनी थिएन। रामचन्द्र उसको भित्री उसमा त मेलमिलाप होइन, तर रामचन्द्रले उसलाई चाहिँ माथि जान नदिएको होइन, आफ्नै बुद्धिले चाहिँ माथि नगएको हो। त्यसले सबभन्दा गल्ती के गर्यो भनेदेखि जब राजा वीरेन्द्रलाई मारे नि, मारेपछि उसलाई चाहिँ त्यो चाहिँ के चाहिँ आएको चाहिँ सदस्य बनाए। सदस्य बनाउँदाखेरि उसले जसरी चाहिँ त्यो रिपोर्ट पेस गर्यो, त्यसलाई त्यो पेस त्यसले पढ्नै परेको थिएन, अध्यक्षले आफै जान्न त्यो अध्यक्षले गरे हुन्थ्यो होइन। अब माकुनेले त्योबाट छोडिदियो। उसले चाहिँ अब त्यहाँ चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने उसको चाहिँ भित्री त होला के त त्यो त्यसरी पढिँदाखेरि सबैले त्यसलाई चाहिँ धिक्कारेर चाहिँ त्यो त्यसरी नै सबभन्दा चाहिँ त्यसको चाहिँ ऊ बिग्रिएको त्यहीँबाट हो।
दरबार हत्याकाण्डले गर्दा ताराबाटको राजनीति चाहिँ
दरबारबाट राजनीति एकदमै खतम भयो नि त। अब त्यो हुँदाहुँदै उसको चाहिँ केन्द्रीय समितिबाट नै अब अहिले छैन, केन्द्रीय समितिमा पनि छैन, अब त्यति तल झरिसक्यो नि त। अब त्यो हुनुपर्ने मान्छे त हो, तर त्यति धुन्दामै चाहिँ बुद्धिको ट्यालेन्ट मान्छे त होइन, तर मान्छेमा आकर्षण ल्याउन सक्ने, भाषण गर्न सक्ने खुबी भएको मान्छे हो। अब त्यो राम्रैसँग गरिराखेको भए अब महामन्त्री भएको मान्छे राष्ट्र के अरे चाहिँ अध्यक्ष बनाउनु मिल्थ्यो, सभापति बनाउनु मिल्थ्यो, तर त्यसले अलिकति गल्ती चाहिँ आफैले गरेर बिगाऱ्यो।
अघि नै भन्नुभयो नि, मैले कास्की क्षेत्र नम्बर 1 पुरै घुमेर सङ्गठनको लागि विस्तारको लागि काम गरेँ भनेर अघि भन्नुभएको थियो। ताराबाटको बेलामा कतिको सँगै हिँड्नुभयो नि?
ताराभाटको बेला चाहिँ नि जिल्लाले अब यहाँ यो नगरपालिका भनौँ, त्यति बेला गाउँ सेसुवा गाउँपालिका थियो, यहाँसम्म उनीहरू जिल्लाबाट आयो मान्छे, त्यहाँबाट उता आएपछि मलाई जिम्मा दिएका उनीहरूलाई घुमाउने जिम्मा, म भाषण ताषण गर्ने त होइन, त्यसलाई लिएर हिँड्ने। म र मित्रलाल सापकोटा हुने थिए यहाँ कुँवरमा बस्ने तारका सापकोटा हुन्। हामी दुइटै जिल्ला समितिका कार्य समितिका मान्छेमा हामी दुइटैले 16 दिनै कति घुमाएर जुत्ता समेत फालेर पछि ताराबाटले जुत्ता समेत किनेको कि क्या हो, त्यस्तै लाग्छ के हो।
राजनीतिमा लाएर के पाएर के गुमाए जस्तो लाग्छ नि?
अब मैले केही नै पाइनँ, केही नै गुमाइनँ, त्यही हो, ठिकै छ, मलाई केही छैन।
त्यसको अलावा आफ्नो दिनचर्या कसरी बिताउनु भयो राजनीतिको अलावा?
राजनीतिको अलावा मैले दिनचर्या कसरी बिताएँ र मैले धेरै जसो चाहिँ नि पशुकै चाहिँ सेवा शुश्रूषा गरेर गाउँमा बस्दा नछुटिँदा गाई चराउँथेँ जङ्गलतिर लगेर। अब छुट्टी भाइहरू छुट्टी भिन्न भएपछि काठमाडौँमा राजनीति नियुक्तिमा पनि परियो भन्नु पऱ्यो। त्यसै त्यसै हुँदै अब म गाउँ छोडेर यहाँ आएर चाहिँ घर बनाएर बसियो, त्यति अरू खासै।
छोराछोरी कतिवटा जन्माउनु भयो?
छोराछोरी चारवटा छोरी, दुईवटा छोरा, दुईतिर गएर
6 जना। त्यो 6 जनालाई हुर्काउन तपाईँलाई कतिको गाह्रो भयो नि?
गाह्रै भयो होला कि के हो थाहा भएन मैले त। अब पहिलाका छोराछोरी बा आमा सधैँ सधैँ जस्तो हुर्किएका भए के अरे, अब पछिकालाई चाहिँ त हुर्काउन त्यति साह्रै गाह्रो त केही भएको होइन।
होइन, हुर्काउने जिम्मा प्राय महिलाहरूको भए पनि त्यसको चाँजो पाँचो मिलाइदिने त पुरुषहरूको।
पुरुषको हो
घरमा के कुरा खाने कुरा छ छैन, के ल्याउन पर्ने छ छैन, लत्ता कपडा छ छैन, पढ्ने खर्च छ छैन, कापी कलम छ छैन।
सबभन्दा आर्थिक हो के अरे अर्थ त अब त्यहाँ चलिहाल्थ्यो, ठिकै थियो, गाह्रै त केही भएको होइन। अब अलिअलि नपऱ्यो छेउछाउ बेचेर पनि चलेर गरेको। अहिले छोरो एउटा पोखरामै बस्छ के अरे, त्यो भद्रकाली स्कुलको हेडमास्टर छ। एउटा यहीँ त्रिभुवन शान्तिमा चाहिँ नि एकाउन्टेन्ट गर्छ। छोरीहरू राम्रै ठाउँ छन्।
एउटा फेरि अर्को कुरा सोधेँ क्या बा, अहिलेको हकमा तपाईँको बेलाको कुरा भनिनँ मैले। अहिले चाहिँ कुनै नेतालाई चिनिया छ, कुनै ठुलो मान्छेलाई चिनिया छ या आफन्त कोही छ भने त्योबाट केही कुरा लिने धेरैको आशा अपेक्षा हुन्छ। तपाईँकै साथी राष्ट्रपति भएको बेलामा तपाईँले देशबाट केही लिने अपेक्षा इच्छा केही छ कि छैन नि बा?
छैन छैन छैन, अब उमेर पनि गइसक्यो, मैले केही पनि छैन।
अब त्यहाँ उनीसँग सम्पर्क हुन नि गाह्रो पर्छ। अब अहिले त्यही चाहिँ उनका चाहिँ ती पिएहरूले चाहिँ सम्पर्क गराइदिए सम्पर्क हुने हो, नत्र सोझै चाहिँ नि डाइरेक्ट फोन गर्न मिल्दो रहन्छ, प्रोटोकल मिल्दो रहन्छ। त्यसरी साह्रो सम्पर्क नै हुँदैन। अब यहाँ ल यस्तो पऱ्यो जाऊँ न त्यहाँ राष्ट्रपतिले भने हुन्छ भनेर भन्छन् साथीहरू, कहीँ केही चाहिँ यसो नगर्नु पऱ्यो भने म जान्न यार त राष्ट्रपतिको केही भाउ नै हुँदैन, त्यहाँ राष्ट्रपतिले केही भन्ने ठाउँै हुँदैन, जान्न भन्ने छ। म कहीँ पनि त्यसरी दिएर जाँदा नि जान्न, अब गर्छन् गर्दैन थाहा पनि छैन। अब उनले सोझै त गर्न मिल्दैन, अब चाहिँ पिएससी लगाएर गर्न त मिल्थ्यो होला।
अब अहिलेकै प्रसङ्गमा गयौँ छोराछोरीको, चाहे दुःखले हुर्काउनु भयो चाहे सुखले हुर्काउनु भयो, ती हुर्काएका छोराछोरीबाट अहिले तपाईँको मन कतिको खुसी छ नि?
एकदम खुसी छ।
खुसी हुनुहुन्छ। तपाईँको मन खुसी भयो जस्तै हाम्रै यही समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या बा। किन दुखी छ भन्दा बुढेसकालमा छोरा बुहारी नाति नातिनाले माया ममता दिनुपर्ने ती बुढा भएका बाआमालाई त्यो नदिने, खाना लाउन दिनुपर्ने त्यो नदिने, बस्न दिनुपर्ने त्यो नदिने, अरू नदिए नि आफूले जे खाएको छ जे लगाएको छ त्यो दिन सक्न पर्ने त्यो पनि नदिएर कतिका छोरा बुहारीले बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ।
होला अब त्यो। त्यो त्यो मोबाइलमा सबै त्यस्तै त ल्याउँदो रहेछ नि।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
त्यो त बदमास भएर आफ्नो पितृ ऋण नै तिर्न सकेनन् तिनीहरू त बदमास हुनुभयो, के भन्ने अर्थ हो नि। जसरी नै अब चाहिँ त्यो हुर्काएर बढाएर त्यत्रो चाहिँ आफूलाई गर्ने बाटो देखाएर चाहिँ उनीहरूलाई अब आफ्नो खुबी अनुसार काम गर्न सक्ने भएपछि बाबालाई श्रद्धा साथै पाल्नुपर्ने क्या, नपाल्ने त बदमासै हुन्थ्यो त।
जीवनमा कहिले दुःख परेर मन दुखी भएर रुन परे परेन भए?
होइन, त्यस्तो त मलाई त परेन कहिले नि।
त्यसो भए त्यो नपरे पनि तपाईँको यो 87 वर्षको जीवनमा सबभन्दा दुःख लागेको एउटा दिन सम्झनु भयो भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खोइ दुःख नै लागेको त कहिलेलाई सम्झने एउटा,
यो कुराले अलि दुःख लागेको थियो भन्ने एउटा दिन कुनै सुनाइदिनु न।
खोइ त्यस्तो त मलाई त खासै कुनै दिन आने भएन। अब दुःख, अब बाआमा बेच्दाको दुःख त भयो, त्यसलाई त केही कुरै भएन, प्राकृतिक हुने हो। अरू त्यस्तो दुःखै भएको त केही भएन। त्यस्तो
त्यसो भए सबभन्दा खुसी भएको दिन नि, यो दिन म सबभन्दा खुसी लागेको थियो, खुसी भएको थिएँ भन्ने दिन।
खुसी भएको दिन त एसएलसी पास गर्दा नि खुसी नै भएको थिएँ, त्यो ठुलो छोरो जन्माउँदा नि खुसी नै भएको थिएँ, त्यति हो त।
अहिले कहिले कहिले राति सुतेको बेलामा निन्द्रा लान चट्टीपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
केही नि सोध्दैन, के सोध्ने हो, त्यो त तर्कामा के के हुँदै जान्छ। अब त्यो सोचेपछि झन् चाहिँ निद्रा कम्ती हुन्छ, कम्ती हुँदै जान्छ। त्यसो भएर केही सोध्दैन सोध्दैन मैले त।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ त्यसो भए?
म त नामै भाग्यमानी पनि होइन, अभागी पनि होइन, ठिकै मध्यम खालकोमा पर्छु।
अब इच्छा के छ नि?
इच्छा केही छ र अब यिनी बढाएको छन्, यिनीहरूको सबैको राम्रो होस्, अब आफ्नो चाहिँ नि दुःख नपाइयोस्, यिनले हेला नगरून्, त्यही नै हो, अर्थ केही छैन।
अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छै छैन?
छैन छैन, त्यो देख्न पाए भोग्न पाए त अब प्राकृतिक उसले देखिराख्ने भोगिराख्ने अब देशको स्थिति त भइराखेको छ। अरू त मलाई त्यस्तो व्यक्तिगत रूपमा केही छैन त्यस्तो।
त्यसो भए त्यो रूपाकोटको पगेनी थरमा जन्मेर त्यहाँ हुर्काउँदै गर्दा, खेल्दै गर्दा या कोही गुरुसँग पढ्दै गर्दा त्यो बाल्यावस्थामा अलिअलि बुझ्ने हुँदाखेरि या पोखरा गएर पढ्दै गर्दा अलिअलि बुझ्ने हुँदाखेरि भोलि पर्सि म 87 वर्षको हुँदा यो भेग यो तरिकाले परिवर्तन होला, यस्तो झिलिमिली मेरै आँखाले देख्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो?
हजुर, त्यो सोचिएन खोइ त्यति बेला त, त्यो हामीलाई उनी भएन, अब कहीँ देखेको भएन के अरे, के परिवर्तन हुन्छ भने कहीँ संसार देखेकै भयो भने देखायो अब यहाँ नि होला भन्थ्यो। अब सबै अन्धकारै अन्धकार जस्तो थियो, त्यसर्थ केही त्यस्तो सोचाइ केही पनि आएको थिएन मलाई त।
यो अहिलेको झिलिमिली देख्दा कस्तो लाग्छ नि भए?
होइन, यो त रमाइलो भयो नि त। पहिला 10 दिन 15 दिन लाएर गएर चाहिँ नुन तेल बोकेर ल्याएर टुक्की बालेर चाहिँ निर्वाह गर्ने समाज भयो। अहिले चाहिँ साह्रो सुविधा, जतासुकै सुविधै सुविधा छ नि त, अहिले असुविधा केही छैन।
कोही कोही बाआमाले मलाई भन्नुहुन्छ मलाई अहिले अर्को जुनी पा जस्तो भयो भन्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन नि?
होइन, त्यो त प्राकृतिक रूपमै भयो, सबैलाई त्यस्तै हुन्छ होला। अर्को जुनी पाए जस्तै त भयो भने त्यति बेलाको समाज। अब मैले त दुःख गरेन, त्यसो बाहिर गएर नुन तेल बोकेर त आइनँ, तर नुन तेल आएर बोकेका बुढाबुढीहरूले त त्यो त अहिले त जुनी नै फेरिएको सोध्नुपर्ने अवस्था आयो नि।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार ठिक लाग्छ कि आजभोलिका मान्छेको बानी व्यवहार ठिक लाग्छ नि?
होइन, उति बेलाका मान्छेहरू त्यस्तो जुन छलकपट साह्रै गर्दैनथे।
अब अहिलेको त बेमानै बेमान, अर्काले गरेको रिस गरेको डाहा गर्ने त्यस्तै त्यस्तै मात्रै हुन्छ। त्यो अहिलेको चाहिँ सोसाइटी त्यति राम्रो छैन।
कहिले कहिले बाटोतिर हिँड्दा तपाईँको बेलाका छोरी मान्छेहरू र अहिलेका छोरी मान्छेहरूमा के फरक लाग्छ नि?
त्यति बेला त के थाहा हुन्थ्यो, गुनियो चोलो लाउँथ्यो, मेलापातो धाउँथे, के नभए बाख्रा चराउने भैँसी चराउने त्यस्तै हुन्थ्यो। अब अहिले चाहिँ छोरी मान्छेहरू त धेरै नै उत्ताउलिसकेका छन् नि त। अब
त्यस्तो देख्दा मन कस्तो हुन्छ तपाईँको?
कस्तै नै हुँदैन, प्रकृति उसमा स्वभावै ल्याएको समय ल्याएको कुरो हो भन्ने हुन्छ कि त्यस्तो केही हुँदैन, केही फरक पर्दैन।
चित्त हुन्छ त नि बा। तपाईँका यत्रा 87 वर्षका जीवनका भोगाई एकछिन यो सोफामा बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त 2-4 दिन सँगै बस्यौँ भने नि गफ त आइरहेको छन् होइन?
आउँदैन आउँदैन।
त्यही मध्येका केही केही कुरा मात्रै कोट्याउने प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई चाहिँ खुसी लाग्यो।
ल ठिक छ,
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
रमाइलो लागेको छ मलाई नि।
हुन्छ, खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
ल ल ल
स्वास्थ्य पनि बाको सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
बाबु नाम के हो?
87 वर्षको बाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल ल, तिम्रो जीवन पनि सुखमय होस्, केही जिन्दगीमा दुःख नपरोस्, असन्तोष केही नहोस्, छोराछोरी कति छन् तिनीहरूले सबैले माया गरून्। ल ल ल ल, के नाम भन्यो भने भोलि मैले।
हस्, नमस्ते बा। मेरो चिरञ्जीवी भुर्तेल।